भेनाजुलाई मैले भन्ने भनेको अब चल्ला छोडेर गएको थियो, अहिले भालेहरू भइसकेका छन्।
के भन्नुहुन्छ, के भन्नुभयो उहाँले त?
कहाँ कहाँ देखे पुगे देख्छु नि त।
सपनामा चाहिँ कस्तो भन्नाले कहाँ कहाँ पुगेको भन्नाले दुईटा छोरा र श्रीमान लिएर हिँडेको सपना देख्नुहुन्छ कि भन्नुभयो कि के हो, कुरै बुझिनँ।
अब श्रीमान भन्दा पनि छोराछोरी हामी घुमेको देख्ने, अब पोखरातिर कहाँ कहाँ घुम्नु जाने देख्ने।
ए भनेपछि सपनामा त्यस्तो देख्नुहुन्छ, सायद राम्रो हुन्छ होला, हामी यही आशा गरौँ। र त्यस्तो केही भएन के हो
त्यसपछि त ऊ त भन्छ नि, ए अर्काको छेउमा झगडा गरेर के हुन्छ। हिजो पनि फोन गरेर के भनेको, अब मिडिया सिडिया नबोलाऊ, अब के भन्छ हामी मिलेर बसौँ, तिमीहरू मिलेर नबसे पनि अब मलाई कहीँ नलैजाऊ, अलिअलि मैले 1-2 लाख कमाएको छ, बाँडीचुँडी दिउँला अरे। 1-2 लाखले मान्छ अहिलेको सरकारी नियममा? अनि मैले भनेको अहिलेको सरकारी कानुन अनुसार मेरो छोरा दुइटालाई यहाँ जग्गा जमिन दिलाओस् होइन, मलाई दियोस्, अनि त्यो उसलाई छुटकारा पाउँछ। ऊ भन्छ 3 महिना यता बस्ने, 3 महिना इन्डोनेसिया जाने, त्यस्तो पनि हुन्छ? कहिले पनि हुँदैन त्यस्तो।
भनेपछि आधी आधी यता बस्ने आधी उता बस्ने भन्नुभएको छ उहाँले।
त्यस्तो हुँदै हुँदैन।
भनेपछि मान्नुहुन्न तपाईँ होइन यसमा?
भेनाजुलाई मैले भन्ने भनेको अब चल्ला छोडेर गएको थियो, अहिले भालेहरू भइसकेका छन्।
के भन्नुहुन्छ, के भन्नुभयो उहाँले त? भनेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ त? अब चल्ला छोडेर गएको थियो भन्नुहुन्छ त भान्जाले त, चल्ला छोडेर गएको थियो भाले भइसक्नु भन्छ त, भन्नुहुन्छ उहाँले त, हो?
अब उसले ठुल्ठुलो भयो भनेको होला नि, त्यही त बुझ्नु पऱ्यो त होइन। अब सानो सानो छोडेर गएको थियो, यत्रो ठुल्ठुलो बनायो भन्ने कुरो नि उसको। अब
जस्तो अब होइन, म अब रमाइलो प्रसङ्गमा नजाउँ, पछिल्लो अवस्थामा के भन्नुभएको छ तपाईँको श्रीमानले अहिले चाहिँ तत्काल हिजो अस्तिको दिनमा फोन गरेर?
हिजो अस्तिको दिन त के भन्नु नि, अब भन्छ अब 20,000 महिनाको 40,000 महिना कमाइ हुन्छ, 20,000 बाँड्ने भने 20,000ले मेरो के हुन्छ, कति ऋण छ होइन। आजसम्म मैले फुटपाथमा व्यापार राखेर छोराछोरी यत्रो यत्रो पारेँ होइन, अब कति ऋण छ, अब मेरो अहिले व्यापार सेपार छैन, 20,000ले मलाई के हुन्छ, यत्रो वर्ष कमाएको पैसा त होला नि होइन, त्यो नाथे 20,000ले मलाई केही पनि हुँदैन क्या।
दर्शकबिन नमस्कार, म सुरज पराजुली। अहिले हामी शङ्खमूल आइपुगेका छौँ। यतिखेर फ्रेममा देखिराख्नु भएको छ सुनिता लामा, जो यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ। अहिले यतिखेर उहाँको लागि विभिन्न सामाजिक अभियन्ताहरूले पनि आवाज उठाइराख्नु भएको छ, उहाँहरूले बुलन्द आवाज दिइराख्नु भएको छ। र मलेसियामा उहाँको श्रीमान जुन 17 वर्षदेखि उहाँ गएर उतै विवाह गरिसकेपछि अहिले उहाँ पीडामा हुनुहुन्थ्यो र अहिले हाम्रा मिडियाका साथीहरूले उहाँलाई निकै नै सपोर्ट गरिराख्नु भएको छ र विभिन्न दर्शकहरूको विभिन्न कमेन्टहरूले पनि एकदमै उहाँको मनमा अलिकति भए पनि जस राम्रो भन्नुभएको छ उहाँहरूले उहाँको लागि चाहिँ होइन। र साथै उहाँको श्रीमानलाई निकै गाली गलौजहरू पनि आइरहेको छ, दर्शकले निकै नै गाली गर्नुभएको छ उहाँलाई। कसैले भन्नुहुन्छ किन त्यस्तो गरेको, कसैले भन्नुहुन्छ त मुला गोरु भन्छ, कसैले कुकुर भनेका छन् होइन। कतिपय यो कमेन्टमा नजाउँ, किनकि कतिपय मुख छाडिएको कमेन्टहरू पनि छ, त्यसमा नजाउँ, त्यो उहाँहरूको स्वतन्त्र विचार हो, उहाँहरूले राख्न पाउनुहुन्छ। पहिला म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। पहिला स्वागत गर्नुभन्दा अगाडि उहाँ हुनुहुन्छ, उहाँ बहिनीको चाहिँ भाइ हुनुहुन्छ उहाँ। हजुरको नाम के हो?
लोकराज तामाङ।
लोकराज तामाङ।
हजुर
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु,
आजभोलि सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ तपाईँ, कस्तो लागिरहेछ?
राम्रो
भाइरल हुनु राम्रो?
राम्रै लागिरहेको छु।
आज भाइ पनि आउनुभयो पहिलोचोटि मिडियामा,
हजुर
कस्तो दिदीको भिडियोहरू हेर्नुभयो?
हजुर, जब भिडियो हेऱ्यो, हेरिसकेपछि म पनि जानु पर्यो भनेर आएको हो म पनि है।
आज के बोल्नुहुन्छ त तपाईँको भिनाजुको विषयमा के बोल्न आँट्नुभयो त, के छ त खास?
भेनाजुको विषयमा मैले बोल्ने भनेको तपाईँको यत्रो अब 17 वर्षसम्म आफ्नो श्रीमान छ भनेर पर्खिराख्नुभयो।
हो त,
भेनाजु तपाईँ अहिले पनि केही भएको छैन, आउनुहोस्। दिदीले दुःख गरेर भान्जाहरूलाई हुर्काउनु भएको छ, पढाउनु भएको छ।
तपाईँ कुन चाहिँ मामा पर्नुभयो? भान्जाहरू दुईवटा भान्जाहरूको चाहिँ कुन चाहिँ कान्छो हुनुहुन्छ?
कान्छो हो म। हजुर,
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ खास?
3 भाइ हो,
तिनजना। अरू तिनजनामा अरू दुईजना कता हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
विदेशमा।
हजुर, एकजना चाहिँ नेपालमै हुनुहुन्छ, जेठा चाहिँ।
के गर्नुहुन्छ उहाँहरू चाहिँ खास?
उहाँहरू बिजनेस गर्नुहुन्छ।
ए के सम्बन्धी?
यो अब जेठा दाजु चाहिँ ठेकापट्टा गर्नुहुन्छ, साइला दाइ चाहिँ गाडी चलाउनुहुन्छ।
हजुर, गाडी चलाउनुहुन्छ। तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म अहिले त्यत्तिकै भनौँ न अब यहाँ काठमाडौँमा अब आएको।
तपाईँ त दिदीको लागि रुन पो थाल्नुभयो कि क्या? अब हाँसो छ तर आँखामा दर्शक पनि यहाँ हामीले हेरिरहेका छौँ, उहाँको हाँसो पनि देख्न सकिन्छ र साथै आँखामा पनि आँसु देख्न सकिन्छ। सायद बिहान भएर हो कि के हो।
हजुर,
अनि जस्तो अहिले पछिल्लो अवस्थामा होइन, छोरा र तपाईँको दुईवटा छोरा अनि तपाईँको विषयमा चाहिँ चारैतिर चर्चा परिचर्चा भइरहेको छ होइन। जस्तो यो भिडियोहरू आइसकेपछि टोलमा तपाईँहरूलाई चिन्नेहरूले के भन्नुभएको छ खास?
खोइ के भन्नुहुन्छ, हामी त बाहिरै निस्केको छैनौँ, काम छैन, कोठामा बस्ने हो होइन, भिडियो हेर्ने बस्ने हो कोठामै।
भनेपछि आफ्नै भिडियो हेर्ने अनि कोठामै बस्ने, बाहिर निस्किनु भएको छैन? तपाईँ चाहिँ निस्किनु भयो होला नि, दिदीको बारेमा त केही कुराहरू त थाहा होला नि त बाहिर।
मैले धेरै सुनिरहेको छु बाहिरतिर होइन, घुम्न जाँदा अब भान्जाउनीसँगै हुन्छ, चिनिरहेको हुन्छ, यो त फल्ना मान्छे हो, फल्नाको छोरा हो यो भनिरहेको हुन्छ, सुनिरहेको हुन्छु।
हजुर। तर त्यो बेलामा त्यस्तो भन्दा अब अहिले आएर चाहिँ यो चाहिँ फलानाको मान्छे हो भन्दाखेरि होइन, तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ कि नराम्रो लाग्छ यो कुराले चाहिँ?
राम्रो लाग्छ, अब राम्रो लाग्छ।
तर राम्रो लाग्छ होइन,
तपाईँको सबैले थाहा पाइयो, चिन्नुभयो होइन, धेरै राम्रो, खुसी लाग्छ।
तर एक प्रकारको उहाँको जुन बुवा चाहिँ नहुँदाखेरि चाहिँ अलिकति दुःख पनि लाग्छ नि।
हजुर,
जस्तो भिनाजुलाई के भन्नुहुन्छ तपाईँ चाहिँ अब?
भेनाजुलाई मैले भन्ने भनेको अब चल्ला छोडेर गएको थियो, अहिले भालेहरू भइसकेका छन्।
के भन्नुहुन्छ? के भन्नुभयो उहाँले त? भनेपछि तपाईँ चाहिँ के भन्नुहुन्छ त अब? चल्ला छोडेर गएको थियो भन्नुहुन्छ त, चल्ला छोडेर गएको थियो भाले भइसक्नु भन्छ त, भन्नुहुन्छ उहाँले त। हो
अब उसले ठुल्ठुलो भयो भनेको होला नि, त्यही त बुझ्नु पऱ्यो त होइन।
ठुल्ठुलो।
अब सानो सानो छोडेर गएको थियो, यत्रो ठुल्ठुलो बनायो भन्ने कुरो नि उसको। अब
जस्तो अब होइन, म अब रमाइलो प्रसङ्ग बनाउँछु। पछिल्लो अवस्थामा के भन्नुभएको छ तपाईँको श्रीमानले अहिले चाहिँ तत्काल हिजो अस्तिको दिनमा फोन गरेर?
हिजो अस्तिको दिन त के भन्नु नि, अब भन्छ अब 20,000 महिनाको 40,000 महिना कमाइ हुन्छ, 20-20 हजार बाँड्ने भने 20,000ले मेरो के हुन्छ, कति ऋण छ होइन। आजसम्म मैले फुटपाथमा व्यापार राखेर छोराछोरी यत्रो यत्रो पारेँ होइन, अब कति ऋण छ, अब मेरो अहिले व्यापार सेपार छैन, 20,000ले मलाई के हुन्छ, त्यत्रो वर्ष कमाएको पैसा त होला नि होइन, त्यो नाथे 20,000ले मलाई केही पनि हुँदैन क्या।
जस्तो होइन तपाईँको अब 40,000 रुपियाँ कमाउनुहुन्छ भनेपछि त 40,000ले के तपाईँलाई पाल्ने कि उहाँलाई पाल्ने भयो त होइन र? फेरि समस्या पो हुने भयो त अब त।
अनि त्यही त नि, दुइटा दुइटा बुढी छ होइन। अनि मलाई त्यो के भन्छ तलब थापेको ऊ लिस्ट देखाओस् होइन, कति लिस्ट भन्नाले अब खोइ के भन्छ नि त्यहाँ हुन्छ नि,
लिस्ट भन्नाले स्यालेरी स्लिप भन्नुभएको, यानि कम्पनीबाट त्यो स्यालेरी दिँदाखेरिको त्यो कार्ड भन्नुभयो त, पेपर भन्नु।
स्लिप हो त्यो के दिने पेपर, त्यो देखाओस् होइन। अनि त्यस्तै कहाँ मान्छु, कति आउँदो रहेछ के आउँदो रहेछ त्यसपछि थाहा हुन्छ नि त।
किन तपाईँलाई उहाँले 40,000 खानुहुन्छ भनेर किन चित्त बुझेको छैन र?
अब के थाहा त नि, त्यो 40,000 मात्रै खान्छ महिनाको, 1.5 लाखदेखि 2 लाखसम्म कमाइ छ भन्छ उसको गाउँको मान्छेहरूले भनेको।
ए भनेपछि यहाँ पनि फटाइ कुरा गर्नुभयो त उहाँले। दर्शकबिन के भन्ने खै, जताततै फटाइ फटाइ कुरा मात्रै छ। जस्तो अहिले पछिल्लो अवस्थामा हामीले हालेकै भिडियोमा रेड अनलाइनमा पनि छ र विभिन्न अनलाइन मिडियामा छ होइन, के अरे भिडियोमा बाबु र छोराबिच चर्काचर्की पनि चलिरहेको छ र यसै विषयमा पनि हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। र अब स्यालेरीमा चाहिँ चित्त बुझिरहेको छैन भन्ने कुरा पनि गर्नुभयो उहाँले। वास्तविकता हामी कुरा अझै पनि गर्न बाँकी नै छ, उहाँसँग पनि कुरा गर्न बाँकी छ यो विषयमा पनि। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शक पनि। रेड अनलाइन टिभी मार्फत तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ है। र अब चाहिँ जस्तो तपाईँलाई चाहिँ अब कतिसम्म चाहिँ दिए चाहिँ तपाईँको फ्यामिली चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ त उहाँले चाहिँ?
अब कमाएको पैसा त आधी त चाहियो नि होइन, आधीमा उसले भन्छ 20,000 40,000 हुन्छ समथिङ। अब के भन्छ म 20,000 पठाउँछु, 20,000ले केही पनि हुँदैन। मैले फुटपाथमा व्यापार राख्दा महिनामा 30-35 हजार कमाउँदा त पुग्दैन, फी तिर्नु पुग्दैन, कोठा भाडा 8,000 छ होइन, खानु पुग्दैन। यति परिवार भनेर के गर्नु, खानु पर्यो अनि लाउनु पर्यो।
लाउनु पर्यो,
लाउनु त अब त्यो यसो वर्षमा एकचोटि होला, 6 महिनामा होइन, खाँदै यति महँगी छ होइन, खाँदै सिद्धिहाल्छ नि 20,000 त सजिलै।
सजिलै सकिन्छ। के हो तपाईँ के भन्नुहुन्छ विषयमा?
म भेनाजुलाई अब जुन दुःख दिनुभयो यत्रो दिनसम्म, यत्रो वर्षौँसम्म, अब यो दुःख नदिनु होला। अब भान्जाहरू हुर्किसक्यो, अब भान्जाहरूलाई अब कसरी अब लाइनमा लाने हो, लाइन तपाईँले देखाउनु पर्ने हुन्छ। अब तपाईँ उहाँ बस्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ, नहुने नहुने कुराहरू पनि बोल्नु भएको थियो।
के बोल्नु भएको थियो त्यस्तो नहुने नहुने कुरा एकचोटि भनिदिनु त।
अब तपाईँको हिजो अस्ति कस्तो बोलिराख्नु भएको थियो भने
कस्तो गाली गर्नुभयो कि कस्तो गाली गलोज कि के?
गाली भन्दा पनि अब दिदीलाई गाउँमा खोइ जानु, कुन केटालाई लिएर जानु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो अब वायत कुरा बोल्नुभयो
तर उहाँले त होइन मैले त्यो भनेको छैन भनेर पनि त बोल्नु भएको छ जस होइन र? अस्ति लाइभको भिडियोमा हाम्रो देवेन्द्रजीसँग
होइन। मैले हेर्दाखेरि त्यो भिडियोमा त्यस्तो थियो, नहुने नहुने आरोपहरू थियो। त्यस्तो आरोप नलाउनु, त्यस्तो हुने हो भने 17 वर्षसम्म तपाईँलाई पर्खिराख्ने पनि थिएन होला भन्नु चाहन्छु भेनाजुलाई।
के उहाँले भनेको कुरा सत्य हो? जस्तो कि अस्तिको के अरे गाउँमा लगेको भन्ने कुरा चाहिँ के हो खास? कतिपय दर्शकलाई थाहा छैन, यो कुरो प्रस्ट्याइदिनुहोस् न।
त्यो कुरा चाहिँ अब भुइँचालो आउने बेला 12 गते भुइँचालो आयो। अनि त्यसपछि हाम्रो सँगै काम गर्ने साथीहरू थियो, बाउ छ होइन, उसले त्यहाँ बसेर के के कुरा सुनेर होइन त्यसो गर्ने हो भने त त्यसको अहिलेसम्म बिहे गर्दा मैले के गरिसक्थेँ होइन। अब त्यही हो, त्यसले त्यस्तो आरोप सारोप नलाओस् होइन, राम्ररी आओस्।
जस्तो अस्ति लाइभमा तपाईँहरूको निकै चर्काचर्की पनि भएको थियो होइन, त्यस्तो केही भएन के हो
ए त्यसपछि त ऊ त भन्छ नि, ए अर्काको छेउमा झगडा गरेर के हुन्छ, हिजो पनि फोन गरेर के भनेको, अब मिडिया सिडिया नबोलाऊ, अब के भन्छ हामी मिलेर बसौँ, तिमीहरू मिलेर नबसे पनि अब मलाई कहीँ नलैजाऊ, अलिअलि मैले 1-2 लाख कमाएको छ, बाँडीचुँडी दिउँला अरे, 1-2 लाखले मान्छ अहिलेको सरकारी नियममा। अनि मैले भनेको अहिलेको सरकारी कानुन अनुसार मेरो छोरा दुइटालाई यहाँ जग्गा जमिन दिलाओस् होइन, मलाई दियोस्, अनि त्यो उसलाई छुटकारा पाउँछ। ऊ भन्छ 3 महिना यता बस्ने, 3 महिना इन्डोनेसिया जाने, त्यस्तो पनि हुन्छ? कहिले पनि हुँदैन त्यस्तो,
भनेपछि आधी आधी यता बस्ने आधी उता बस्ने भन्नुभएको छ उहाँले, भनेपछि मान्नुहुन्न तपाईँ होइन यसमा?
त्यस्तो हुँदै हुँदैन।
जस्तो उहाँलाई पनि म एउटा निवेदन के गर्न चाहन्छु भने तपाईँ जति सक्दो छिटो आउनुहोस्, यही नै निवेदन गर्न चाहन्छु। अब त्यो पहिला जो देउताले जुराएको र राक्षसले जुराएको भन्छन्, यो वास्तवमा सत्य पनि हो। तपाईँले यो विषयमा चाहिँ आफै बुझ्नु पनि हुन विशेष अनुरोध गर्न चाहन्छु। तपाईँले सुनिराख्नु भएको छ, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने जस्तो अब भान्जा तपाईँको दुईजना भान्जा हुनुहुन्छ होइन, भान्जाहरू हेर्दा कस्तो लाग्छ तपाईँलाई? तपाईँको भान्जा र तपाईँको त हाइट सेम सेम जस्तो लाग्छ है, तपाईँ पनि बढ्नलाई बिर्सिनु भएछ।
यो अनुहार पनि मिल्छ भान्जा र मेरो होइन, दाजुभाइ भन्छ,
हजुर, जेठो भान्जासँग चाहिँ अनुहार ठ्याक्कै मिल्छ तपाईँको फेरि।
दाजुभाइ पनि भन्छ, अरूले पनि सोधिरहेको हुन्छ, हामी होइन मामा भान्जा हो भनिदिन्छु। अब भान्जाहरूको विषयमा भन्नुपर्दा अब यत्रो 17 वर्ष भनेको अब बच्चाको कुरादेखि आउँछ यहाँ।
हो,
त्यो बिचमा कस्तो भयो होला, कस्तो हालतमा चाहिँ अब यो उमेरसम्म आयो होला।
सानोमा कतिको बोक्नुभयो तपाईँले आफ्नो भान्जा भान्जीलाई? ए भान्जी होइन भान्जालाई चाहिँ।
मैले भान्जा दुइटालाई म स्कुल लाने नै म हो सानोमा,
ए कति वर्षको फरक छ तपाईँको भान्जा र तपाईँमा?
म 5-6 वर्षको फरक छ।
जेठो भान्जा ए
5-6 वर्ष अलि बढी होला
भान्जाहरूलाई स्कुल लाने ल्याउने मै हो।
तपाईँ हुनुहुन्थ्यो त्यतिखेर।
हजुर,
अब आफ्नो भान्जाको होइन ड्याडी नहुँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेलामा?
मलाई धेरै दुःख लाग्थ्यो। भेनाजु अब कन्ट्याक्ट पनि भइदिनु भयो। त्यहाँदेखि अब दिदीको दुःख हेरेर अरूभन्दा पनि
फेरि तपाईँहरूको त अर्को पनि यो समस्या रहेछ नि, त्यो भिडियो हामीले दर्शक पनि उहाँको अर्को समस्या पनि छ होइन, उहाँको बाबुको चाहिँ के हो खास त्यो अलिक थोरै मात्रै प्रश्न यो विषयमा, त्यो विषयको भिडियो हामी नेक्स्ट एपिसोडमा राख्नेछौँ। के हो खास त्यो विषयको चाहिँ छोटकरीमा बताइदिनु।
हाम्रो बाबाको तपाईँको लाउरे हो बाबा, पेन्सन तपाईँको नमिलेको अहिलेसम्म 24 वर्ष हुँदा पनि पेन्सन चाहिँ इन्डियन लाउरे हो
हजुर। ए इन्डियन लाउरे। ए किन के भएको रहेछ त्यो?
पेन्सन मिलेको क्या, पेन्सन मिलेको, पेन्सनबाट अब आमालाई लगेर जाने, अब सुब्दार मेजरले ल होटेलमै छुट्यो काकी म जान्छु है त खोज्नु भने जस्तो गरे अरे। अब त्यो पेन्सन पट्टा हराएपछि पेन्सन हरायो क्या।
अहिलेसम्म।
तपाईँको त के हो है, सबैतिर दसैँ दशा पो रहेछ त।
अनि माओवादीको छकछक्ती बेला गाउँकै मान्छेले बुवा मारेको होइन, अहिलेसम्म कति भयो होला, 24-25 वर्ष पुगेन।
पुग्यो पुग्यो। भनेपछि यता श्रीमानको अर्कै समस्या रहेछ, तपाईँको उता जन्म दिने बाबुको फेरि अर्कै टेन्सन रहेछ, तपाईँहरूको त टेन्सनै टेन्सन पो रहेछ त।
त्यही त टेन्सनै टेन्सन छ, के गर्नु। पहिल्यै आउनु पर्थ्यो यस्तरी होइन, हामी भित्र पहिला यस्तरी आएन, त्यो पनि लु जाउँ न लु जाउँ न, यसो गरौँ न उसो गरौँ भनेर बाहिर म
यो मिडियामै आउनुपर्छ भनेर चाहिँ आइडिया कसले दिएको खास तपाईँलाई?
मिडियामै आउनुपर्छ भनेर म आफै अब जति गर्दा पनि भएन होइन, त्यो भएपछि मैले अब मिडियामै जान थालेको।
जस्तो मिडियामा आउनुभन्दा पहिला तपाईँले चाहिँ आफ्नो श्रीमानलाई केही भन्नुभएको थियो, म अब मिडियामा जाँदैछु, तिमी नटेर्ने होइन, त्यस्तो के भन्नुभएको थियो?
त्यस्तो मैले केही भनेन। मैले पहिला
त्यतिखेरसम्म त कन्ट्याक्टमा हुनुहुन्थ्यो नि त उहाँ।
कन्ट्याक्टमै थिएन होला।
कन्ट्याक्ट सन्ट्याक्ट केही नभएको।
ए त्यतिखेरसम्म सही, कन्ट्याक्टमा हुनुहुन्न थियो त्यतिखेर।
अनि मलेसियाको एमबिसीमा फोन गरेँ आमा छोराले, यहीँबाट फोन गर्दाखेरि एमबिसीको मान्छेले, केटी मान्छे बोल्यो, नेपाली बोल्यो। अनि उसले भन्यो कति वर्ष भयो भन्यो, अनि 17 वर्ष भनेको। अनि ए छोडिदिनु न अब तपाईँ नै यताउता जानु भन्यो। अनि मैले भने त्यसलाई जवाब,
यो आइसकेको छ, अस्ति पनि भन्नुभएको थियो।
मेरो छोरा दुइटालाई अंश तपाईँले दिने भनेको। ल ल मलाई तपाईँको नम्बर उताको नम्बर दिनु, तपाईँको पनि दिनु, अनि म फोन गर्छु बुझ्छु भने। त्यो पनि हेऱ्यो हामीले एक महिनासम्म। त्यो नभएपछि हामी खोतलासमा गयो, खोतलास गएर अदालत गयो, अदालतबाट चौकी पुगेको।
जस्तो अब उहाँले होइन, उहाँले 20,000 मात्रै दिन्छु भनिराख्नु भएको छ तपाईँलाई होइन। अब तपाईँले मान्नु हुन्न भनिराख्नु भएको छ होइन। भोलिको दिनमा उहाँले कतिसम्म दियो भने चाहिँ मान्नुहुन्छ त तपाईँले? जस्तो उहाँको स्यालेरीको स्लिप हेर्छु अनि मात्रै मान्छु भन्नुभएको छ नि त तपाईँले त।
त्यो अब होइन, त्यो अब तपाईँहरू मिडियावालाले, मिडियाकर्मी हो नि तपाईँहरू त, अब खोइ तपाईँको त्यो पेन्सन अरे सेलरी थापेको ऊ पठाइदिनु, त्यो पठाइदिनु हामीलाई फोटो खिचेर भन्नु, अनि त्यही अनुसार हामीलाई आदि चाहियो।
स्यालेरी स्लिप भनेपछि उहाँले कमाएको ठ्याक्कै आधी आधी चाहिँ उहाँले जे पनि गर्न पाउनुहुने भएन। अनि यता यता
गरोस् अब उसको पनि छोराछोरी छ होइन, मार्नु भएन, अब के गर्नु होइन, आदि चाहिँ हामीलाई चाहिन्छ।
दर्शकबिन कति महान हुनुहुन्छ आमा। आमा भन्ने बित्तिकै महान, आफ्नो छोरालाई मात्रै होइन अरूको छोरालाई पनि यति के भन्ने, मसँग त जवाफै छैन। यस्तो बेलामा हाँस्ने कि रुने उहाँहरूको यो समस्या देखेर। गाह्रो छ जिन्दगी। जीवन के रहेछ त तपाईँको विचारमा भन्नुहोस् ल।
जीवन एकदम नराम्रो रहेछ हो,
हो, तपाईँको त एकदम पीडै पीडा छ। के रहेछ तपाईँको विचारमा जीवन?
एकदम।
जीवन भनेको तपाईँको पीडा, बाँचुन्जेल अब दुःख सुख गर्नै पर्ने हुन्छ।
पीडा।
अब कहिले पीडा हुन्छ, कहिले दुःख हुन्छ, कहिले खुसी हुन्छ होइन। तर हाम्रो दिदीको जिन्दगीमा चाहिँ खुसी भनेको कहिले आयो जस्तो लाग्दैन क्या मलाई।
तर तपाईँले चाहनुभयो भने भनौँ न,
हजुर।
के चाहिँ गरिदिन्छु जस्तो लाग्छ दिदीलाई, यदि तपाईँको विचारमा यदि मैले सक्ने भन्नाले
अब मैले अब हेर्दाखेरि अब यत्रो वर्षदेखि आउनु भएको छैन, आउनुहोस् भेनाजु, यहाँको तपाईँ मिलाउनुहोस्, त्यहाँदेखि दिदीसँग छुट्नुहुन्छ भने छुटेर जानुहोस्, त्यति म गरिदिनु सक्छु।
त्यति चाहिँ गर्न सक्नुहुन्छ। जस्तो अब अन्तिममा के भन्नुहुन्छ? अन्तिममा छौँ हामी होइन, अन्तिममा के हिजो आज कतिको सपनाहरू देख्नुहुन्छ होला पुरै होइन, झगडा सगडा परेको त्यस्तो भिडियो पुरा हेरेको मात्रै देख्नुहुन्छ होला आजभोलि त है।
ए आजभोलि सपना देख्छु नि, आफ्नो परिवार कहाँ कहाँ घुमेको देख्छु, पोखरातिर कहाँ कहाँ होइन, त्यही त हो नि अब।
धेरै पछि देख्नुभयो होला।
सबैजना कहाँ कहाँ पुग्छु नि, के थाहा।
ए भनेपछि सपनामा पनि श्रीमानहरू सबै देख्नुहुन्छ?
अब तपाईँहरूले गर्दा घुम्नु पनि पाइन्छ कि होइन, कहाँ कहाँ देखे पुगे देख्छु नि त।
सपनामा चाहिँ कस्तो भन्नाले कहाँ कहाँ पुगेको भन्नाले दुईवटा छोरा र श्रीमान लिएर हिँडेको सपना देख्नुहुन्छ कि भन्नुभयो कि के हो, कुरै बुझिनँ।
अब श्रीमान भन्दा पनि छोराछोरी हामी घुमेको देख्ने, अब पोखरातिर कहाँ कहाँ घुम्नु जाने देख्ने।
ए भनेपछि सपनामा त्यस्तो देख्नुहुन्छ, सायद राम्रो हुन्छ होला, हामी यही आशा गरौँ। र दर्शकबिन अब हामी अन्तिम अन्तिममा छौँ, अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकलाई?
दर्शकलाई के भन्नु, यति हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु नि। खोजिदिनु भयो होइन, यसरी तपाईँहरूले यति नगरेको भए यति पनि नहुन्थ्यो होला होइन।
म एउटा कुरा सोध्छु ल तपाईँलाई, जस्तो होइन अस्ति जुन पहिलाको भिडियो बनाउने क्रममा चाहिँ होइन, पहिलाको भिडियो बनाउने क्रममा तपाईँको श्रीमान एकदम कन्ट्याक्टविहीन हुनुहुन्थ्यो होइन।
ल
जब भिडियोहरू सार्वजनिक हुन थालिसकेपछि तपाईँको श्रीमान पहिलोचोटि तपाईँसँग बोल्दाखेरिको अनुभव कस्तो रह्यो?
अनुभव त्यस्तो केही लागेन। अब रिस उठिरहने, यस्तो भन्छ त्यस्तो भन्छ, जतिखेर गाली गर्छ भन्छ होइन। अब उसले मैले अर्कोलाई गएर मैले त्यस्तरी आयो भने त्यसले मलाई राख्छ त, म त्यस्तै त हो नि। अब रिस उठ्छ, म मुख छाडिहाल्छ नि, यस्तो भने त्यस्तो भने भनेर पहिल्यैदेखि यस्तो झगडा गरेँ त्यस्तो झगडा गरेको भनेको होइन। अब त्यस्तो त थिएन पहिला त होइन। अब अनि उसले हिजो अस्ति भन्दै थियो त्यो मैले त्यसरी बिहे गरेर जाऊ भनेकै छैन भने, मैले त्यहाँ शङ्खमूल गयो, त्यतिखेर मोबाइल थिएन, ल्यान्डलाइनमा आएर फोन गर्दा
तर उहाँले तपाईँलाई एउटा आरोप पनि लाउनु भएको छ। के आरोप लाउनु भएको छ भने होइन, तपाईँले चाहिँ एकदमै उहाँलाई टर्चर गर्नुभयो अरे, तपाईँले धेरै किचकिच गर्नुभयो अरे होइन, अनि त्यही भएर चाहिँ उहाँ मलेसिया गएर चाहिँ विवाह गरेको भन्ने आरोप लाउनु भएको छ।
त्यस्तो थिएन हाम्रो पहिला, एकदम मिल्नेको।
पहिला पहिला किचकिच गर्नुहुन्छ भन्नुभएको छ उहाँले
छैन, उसले त्यसो भनेको मात्रै हो। उसले मैले बिहे गरेर जाऊ भनेको पनि होइन भनेछ होइन। मैले त्यहाँ शङ्खमूलको ल्यान्डलाइनमा आएर फोन गर्दा तिम्रो चित्त बुझाउनु सकेन हेर साइली, बिहे गरेर जाऊ, म बिहे खर्च पठाइदिन्छु भनेको हो।
मलेसियाबाटै।
त्यसले भोलि पर्सि आउँदा यहाँ म सोध्छु नि त होइन भन्दो रहेछ के भन्दो रहेछ, त्यसले अहिले त होइन होइन मैले भनेकै छैन भनेको छ होइन, त्यसले भनेको हो।
तर अर्को पनि आरोप जस्तो तपाईँ आरोप भन्दा पनि तपाईँको छोराले अस्ति भन्नुभएको थियो होइन, बाइक किन्ने पैसा चाहिँ के अरे बाइक किन्ने पैसा होइन पठाइदिएको छु भनेर तपाईँको छोरालाई भन्दै उहाँ कता कता गाउँमा हल्ला गरेको भन्नुभएको छ नि, तर त्यो तपाईँहरूले आरोप मात्रै लगाएको भन्नुभएको छ, त्यो चाहिँ के हो खास?
होइन, त्यो मेरो दिदीको छोराकोतिर उसको बुवा आउनुभएको थियो पुस महिनामा होइन, पुस महिना।
हजुर हजुर,
अनि छोरा मेरो मलाई पैसा दियो अलिअलि भनेछ। त्यसो भन्ने बेला बुवा अनि गङ्गे मैले हिजो अस्ति पेम्बाले पैसा मागेर बाइक किन्नुलाई 3 लाख पैसा पठाइदिएको भनेछ होइन। त्यहाँ मेरो भतिजो छ क्या, अनि यस्तरी 3 लाख पैसा पठाइदिएको हो छ्यामालाई, पेम्बालाई बाइक किन्नुलाई भनेर गाउँतिर सबैतिर हल्ला छ, पठाएको होइन।
पठाएको होइन है, भनेपछि उहाँले चाहिँ त्यतिकै झुट बोल्नुभयो। दर्शकबिन देखिहाल्नुभयो को झुट हो को साँचो हो, तपाईँहरूले आफैले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जतिसक्दो तपाईँहरूलाई म एउटा निवेदन के गर्न चाहन्छु भने उहाँलाई जतिसक्दो सपोर्ट गर्नुहोला होइन। यतिखेर उहाँ एकदमै पीडामा हुनुहुन्छ, गाली गलोज कसैले पनि नगरिदिनु होला। म यही भन्दै आजको यो बसाइबाट बिदा चाहन्छु। म सुरज पराजुली, हस्त नमस्ते, हस्त नमस्कार।